यस्तै प्रोडक्टहरू चाहिँ हामीले खोजिरहेका थियौँ। के को लागि भनौँ न, यति धेरै पडकास्ट चाहिँ अहिले नेपालमा चलिरहेको छ। तपाईँ हेर्नुहुन्छ जसले पनि पडकास्ट गरिरहेको देख्नुहुन्छ, तर त्यसमा एउटा ठुलो समस्या छ। कहिलेकाहीँ पडकास्ट चाहिँ लाइभ गरिदिउँ भने त्यो बेला लाइभ कसरी गर्ने भने अर्को तनाव छ। जसको लागि तपाईँले होली स्टोरले अब येलो लिभ भन्ने ब्रान्डको येलो बक्स लिएर आएको छ। यसले धेरै धेरै काम गर्छ, जसले तपाईँले आफ्नो ब्रोडकास्टिङ, स्विचिङ र तपाईँको कुनै पनि चिज एडिट गर्नु पर्यो भने पनि मजा गर्छ। र त्यति मात्रै होइन है, तपाईँ कहिलेकाहीँ लाइभ जानुपर्ने हुन्छ, खालि एउटा मात्रै लाइभ होइन, तपाईँ फेसबुकमा लाइभ गर्दै हुन्छ, तपाईँले इन्स्टाग्राममा पनि जानुपर्ने छ र टिकटकमा पनि जानुपर्ने छ भने यही चिजले तपाईँलाई गजबसँग गरिदिने वाला छ। हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश, आज फेरि तपाईँहरूको अगाडि अर्को नयाँ ब्रान्ड होली स्टोरमा थपिसकेको छु र त्यसैको अनबक्सिङ लिएर आएको छु। र बट्टा हेर्नुहुन्छ नि कस्तो मजाको वाइट, एकदमै फुल्ली प्लास्टिकले पुरै सिल भएर आएको छ, कहीँबाट हावा जाने चान्सै छैन। जसलाई अनबक्सिङ गर्न चाहिँ अब चट्टकै यसलाई सर खोइदिइहालेँ। ओहो हो, क्या दामी रहेछ। र यहाँनिर हेर्नुहुन्छ भने दुईवटा तपाईँले ट्याब्लेट हो कि क्या जस्तो पनि देख्नुहुन्छ कि। र तपाईँले यहाँनिर हेर्नुहुन्छ the ultimate yellow box experience भनेर पनि यहाँ लेखिरहेको छ। र यहाँ तल अर्को पनि लेखिरहेको छ तपाईँले everything in one stream beyond the limits भनेको छ। यसको मतलब के भने यति धेरै यहाँ तपाईँले देख्नु भएको छ फेसबुक, युट्युब होइन, यहाँ टिकटक, इन्स्टाग्राम देख्नु भएको छ। यो सबै कुरा तपाईँले एउटै यो बक्सबाट लाइभ पेल्न सक्नुहुन्छ। र यो प्रोडक्टले के के गर्न सक्छ भनेको त तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ। त्यस्तै हेर्नुहुन्छ भने यो बट्टामा आउने स्विचिङहरूमा के के तपाईँले पोर्टहरू पाउनुहुन्छ भने यहाँ पनि हेर्न सक्नुहुन्छ। र यसलाई सर माथि यसरी उठायो भने यो बट्टाभित्र के छ त्यो पनि हेर्न मिल्छ है। हो नाइस, ल कस्तो मजाको प्याकिङ रहेछ। ओइ प्रोडक्ट किन्दा त टेम्पर ग्लास पनि आउने रहेछ, छुट्टै किन्नु नपर्ने रहेछ। र यहाँनिर हेर्नुहुन्छ भने 8000को फिडब्याक तपाईँले पाउनु भएको छ। त्यति ठुलो कम्युनिटी छ, त्यसमा तपाईँले पनि क्युआर स्क्यान गरेर साइन अप गर्न सक्नुहुन्छ। र एकछिन यसलाई मैले साइडमा राखेँ। यो बट्टाभित्र अरू चिज के के आउँछ हेरिहालौँ। बट्टाभित्र हेर्नुहुन्छ भने तपाईँले यहाँनिर टाइप सीबाट युएसबी केबल पाउनुहुन्छ यहाँनिर, र यहाँ अर्को पनि केबल छ यहाँनिर। र यहाँनिर हेर्नुहुन्छ भने चाहिँ एउटा लामो टाइप सीबाट टाइप सीको केबल पनि तपाईँले यहाँ पाउनुहुन्छ। र यहाँनिर हेर्नुहुन्छ भने तपाईँले यसलाई माउन्ट गर्ने पनि तपाईँले यहाँ पाइराख्नु भएको छ। यहाँ त्यस्तै एलएन की र तपाईँले पिन, इजेक्टर पिन पनि तपाईँले यहाँ पाइराख्नु भएको छ। र आउँ यो प्रोडक्ट कस्तो छ, वाउ हेभी हेभी नै छ हौ यो त। यसो हेर्दा चाहिँ 8-9 इन्ची जस्तोको आइप्याड तपाईँले देख्न सक्नुहुन्छ। अब यसमा आएको माउन्ट तपाईँले हेर्नुहुन्छ भने यहाँ तलबाट स्क्रु गरेर राख्न सक्नुहुँदो रहेछ। तपाईँले यसलाई अब मजाले आफ्नो ट्राइपडमा या केही चिजमा पनि माउन्ट गरेर मोनिटरिङ गर्न सक्नुहुन्छ। र एकदमै यो टचेबल स्क्रिन हो जुन चाहिँ तपाईँले 8 इन्चको पाउनुहुन्छ। र वरिपरि बेजल सहितको एज तपाईँले यसमा पाउनुहुन्छ भने यो साइडमा तपाईँ हेर्नुहुन्छ भने यसमा चाहिँ पाँच पाँचवटा HDMI port पनि छ। त्यस्तै हेर्नुहुन्छ लेनको पोर्ट पनि तपाईँले पाउनुहुन्छ। यहाँनिर हेर्नुहुन्छ दुईवटा USB को पनि पोर्ट छ। यसो हेर्नु भने माइक्रोफोन जस्तो सानो प्वाल पनि तपाईँले देख्न सक्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने यहाँ तपाईँले SD ठुलो साइजको SD card राख्ने अप्सन पाउनुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने ओ अघि पिन किन रहेछ भने यहाँ सिम राख्ने ट्रे पनि यहाँ छ, जसलाई निकाल्न तपाईँलाई चाहिन्छ। र त्यस्तै हेर्नुहुन्छ भने यहाँ टाइप सीको पोर्ट तपाईँले पाउनुहुन्छ। र त्यस्तै अर्को टाइप सीको पोर्टमा चाहिँ पावरको लागि हो भने यहाँ दुईवटा माइक पनि तपाईँले इन गर्न सक्नुहुन्छ साउन्डको भने। अर्को पनि एउटा पोर्ट छ जसबाट तपाईँले 3.5 mm को ज्याक राखेर हेडफोन लगाएर मजाले मोनिटर पनि गर्न सक्नुहुन्छ या अडियो आउट पनि गर्न सक्नुहुन्छ। र यसो हेऱ्यो भने त यति नै हो चिज, तर यसले के काम गर्छ भन्दा यसले गर्ने काम बब्बालै छ। र हेर्दा मोटो ठुलो भए पनि जम्मा 8 इन्ची हो, तर वेट चाहिँ तपाईँले यसमा पाउनुहुन्छ, किनभने यसमा ब्याट्री पनि छ र पावर ब्याकअप पनि तपाईँले यसमै पाउनुहुन्छ। र यो त्यत्तिकै चल्ने नै, यसभित्र राख्ने प्रोसेसर पनि तपाईँले बब्बाले पाउनुहुन्छ। यसमा राखेको चिपसेटको तपाईँ कुरा गर्नुहुन्छ भने यसमा क्वालकमको चिप्स राखेको छ, जुन पनि स्न्यापड्रागन 865 चिप्स तपाईँले पाउनुहुन्छ। र यसमा राखेको ऱ्याम पनि तपाईँले 8 GB छ भने इन्टरनल स्टोरेज तपाईँले 128 GB को त यसैभित्र पाउनुहुन्छ। अब यो मिसिनदेखि तपाईँले यहाँ तलपट्टि अर्को स्विच छुटिरहेको थियो, यसबाट तपाईँले यो डिभाइसलाई अन पनि गर्न सक्नुहुन्छ। मैले प्रेस गरिदिएको छु, हेरौँ अन हुन्छ कि हुँदैन। ओ हेलो लिभ भनेर अन पनि भएको छ मजाले। र यसमा तपाईँले एकदम हाई स्पिड इन्टरनेट पनि जोड्न सक्नुहुन्छ। र यसले लिने तपाईँको 4K 30 फ्रेमको इन यसले लिन्छ भने यसले लाइभ प्रोग्राममा तपाईँले आउटपुट पनि तपाईँले 4K 30 फ्रेमकै यसले दिँदछ। नर्मली हामीले चाहिँ 4K live गरेको कुनै पनि डिभाइस पाउँदैन थियो भने अब यो डिभाइसले तपाईँले 4K पनि लाइभ गरिदिन्छ। र यो डिभाइस अन पनि भइसकेको छ। र मैले पनि मेरो लाइफमा यो डिभाइस पहिलोचोटि नै अनबक्सिङ गरेर हेरेको र हेर्दाखेरि म दङ्ग पनि परिसकेको छु। यहाँ हेर्नुहुन्छ नि लाइभ स्ट्रिमिङ छ, अर्को भर्टिकल स्ट्रिमिङ पनि छ। त्यस्तै यसमा मोनिटर मोड पनि तपाईँले युज गर्न सक्नुहुँदो रहेछ। मल्टिपल क्यामेरा तपाईँले चार चारवटा क्यामेरा तपाईँले यसमा इन गर्न सक्नुहुन्छ र सबै क्यामेराको चाहिँ तपाईँले मोनिटरिङ पनि यसैबाट पनि गर्न सक्नुहुन्छ। वाह कति मजाको रहेछ। र यसले दिने ब्याट्री पनि अहिले 25% छ र यो फुल चार्जमा तपाईँले झन्डै 6 घन्टाको ब्याकअप चाहिँ तपाईँले यो डिभाइसबाट पाउनुहुन्छ। अब यसबाट लाइभ जान त तपाईँले यसमा साइन अप गर्नुपर्ने रहेछ, त्यसमा भर्टिकल पनि तपाईँले लाइभ गर्न सक्नुहुन्छ, होरिजेन्टल पनि लाइभ गर्न सक्नुहुन्छ भने अब एकचोटि यो मोनिटर मोडमा चाहिँ थिचिहाल्नु कस्तो हुँदो रहेछ। ओहो यहाँ हेरेपछि अहिले हामीले कुनै पनि क्यामेरा इनपुट त दिएको छैन, तर यदि क्यामेराको इनपुट दिएको भए चाहिँ हामीले मजाले यहाँनिर हेर्न सक्थ्यौँ।
र सजिलैसँग यहाँ के भइरहेछ, कुन मोनिटरमा के आइरहेछ डिस्प्ले पनि हेर्न सक्थ्यौँ भने अरू धेरै कुरा चाहिँ यही डिभाइसबाट हामीले गर्न सक्छौँ। माथि यहाँ क्लिक गर्नु तपाईँले अप्सन पनि देख्नुहुन्छ इनपुटको, जसमा 4K, 2K, full HD, 720p सबै अप्सन तपाईँले यहाँ पाउनुहुन्छ। त्यस्तै तपाईँले ओभरले कसरी गर्ने, के गर्ने, तपाईँले यहाँनिर धेरै स्विचिङहरू तपाईँले यहाँनिर पाइराख्नु भएको छ, जुन चाहिँ सबै एकदमै रेस्पोन्सिभ टच सहितको तपाईँले यहाँनिर टचेबल स्क्रिन तपाईँले यहाँ पाउनुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने अब एकाउन्ट सेटिङको कुराहरू छ। तपाईँ अब लाइभ बस्ने हो भने तपाईँले यसमा फेसबुक, युट्युबदेखि लिएर सबै कुराको सेटिङ तपाईँले यहाँ गर्न सक्नुहुन्छ। र अहिले चाहिँ मैले आफ्नै खिचेको क्यामेरालाई यहाँ जोड्न लागिरहेको छु। टक्क HDMI मैले यहाँ हालेँ। अब यहाँ म ब्याक जान्छु, ब्याक गरेर यहाँ मोनिटर मोडमा गइरहेको छु। ओहो, कति फास्ट आयो ल, केही गर्नुपर्ने, प्लग इन प्लग यहाँ मजाले देखिहाल्नुहुन्छ, म बोलिरहेको छु एकदम फास्टसँगले। अब तपाईँ मल्टिपल क्यामेरा राखेर कुनै पनि प्रोग्राम गर्दै हुनुहुन्छ र तपाईँ सबै क्यामेराको एक एकवटा इन्डिभिजुअल तपाईँले छुट्टा छुट्टै स्क्रिनमा हेर्नु परेको थियो भने एउटैमा गर्नु पनि सक्नुहुन्छ। तपाईँले यसैले प्रोग्रामिङ गरेर ओभरले पनि गर्न सक्नुहुन्छ, वान बाई वान अर्को आओस् भनेर तपाईँले डिस्प्ले पनि हेर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, तपाईँ यहाँ माथि गएर हाम्रो चाहिँ प्रोफाइल सेटिङ गर्न सक्छौँ, जहाँ चाहिँ एकाउन्टमा गएर तपाईँले फेसबुक, युट्युबदेखि लिएर अरू धेरै एप्सहरू पनि यसमा डाउनलोड तपाईँले गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ प्रिसेट एप त तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ सजिलैसँग देख्न सक्नुभयो भने यसमा तपाईँले थर्ड पार्टी एपलाई पनि यसैमा इन्स्टल गर्न सक्नुहुन्छ। यसले गर्दा तपाईँको काममा झन् सजिलो बनाइदियो, सुनमा सुगन्ध हुने भयो। अब एलो लिभले तपाईँको कामलाई धेरै साथ दिन्छ र लाइभ गर्दै हुनुहुन्छ, पडकास्ट गर्दै हुनुहुन्छ भने अब यो चिज तपाईँ नभुल्नु होला। र साथसाथै तपाईँलाई भन्छु, यो डिभाइस हामीसँग एउटा मात्रै खालको नै धेरै किसिमको छ, जसको डिटेल त जहिले पनि म भिडियोको तल डिटेलमा राखिदिँदै गर्छु, जहाँ तपाईँले क्लिक गर्नुभयो भने प्रोडक्ट सम्बन्धी धेरै जानकारी, अरू प्रोडक्ट के के छ त्यो पनि हेर्न सक्नुहुन्छ, प्राइस पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन। र यसमा तपाईँले कन्टिन्यू यसमा अनलाइन पनि बस्न सक्नुहुन्छ र यसैबाट तपाईँले दुई तिनवटा चिजमा लाइभ पनि जान सक्नुहुन्छ, जसले गर्दाखेरि एउटा वर्कलाई तपाईँले मल्टिपल गेन गर्न सकेर आफ्नो बिजनेसलाई झन् बढी नेक्स्ट लेभलको प्लेटफर्ममा लान सक्नुहुन्छ। भनेपछि व्यापार गर्न लाइभ बस्न पक्कै पनि तपाईँको घरमा गजबको स्पिड इन्टरनेट चाहिँ चाहिन्छ है। त्यो स्पिड भएको इन्टरनेट जस्तै 2.4 गिगाहर्ट्ज, त्यस्तै 5 गिगाहर्ट्ज र वाइफाई 6 ले यसले सपोर्ट गर्दछ। र त्यति मात्रै होइन, तपाईँको मोबाइल डाटा चाहिँ सिम राखेर पनि यसमा तपाईँले युज गर्न सक्नुहुन्छ। र साथसाथै यही डिभाइसमा तपाईँले ब्लुटुथ पनि कनेक्सन पाउनुहुन्छ र धेरै कनेक्टिभिटीहरू, धेरै चिजहरू पनि तपाईँले ब्लुटुथको माध्यमबाट पनि यो डिभाइसमा जोड्न सक्नुहुन्छ। अब खालि भिडियोको मात्रै कुरा होइन, तपाईँले यसमा अडियो इन पनि तपाईँले पाउनुहुन्छ, जसले ब्याकग्राउन्ड म्युजिक पनि तपाईँले प्ले गर्न सक्नुहुन्छ, बेग्ला बेग्लै किसिमका धुन पनि ब्याकग्राउन्डमा तपाईँले बजाउन सक्नुहुन्छ। र साथसाथै कुरा गर्ने हो भने यो डिभाइसले तपाईँले यति धेरै साथ दिन्छ कि तपाईँ लाइभमै बस्दै हुनुहुन्छ भने लाइभमा तपाईँले ग्रिन स्क्रिन युज गरेर सिधै क्रोमा कट गरेर पनि यसले टक्क पिक्चर आउट गरेर दिन्छ। भनेपछि एडिटिङमा त कति सजिलो भयो। र त्यो क्रोमामा बस्दा पनि ब्याकग्राउन्ड के राख्ने भन्ने कुरो पनि तपाईँले यही डिभाइसमा सेलेक्ट गर्न सक्नुहुन्छ। यो डिभाइसले काम नगर्ने त केही पनि छैन, सबै काम तपाईँलाई चाहे अनुसारको काम सबै यसले गरिदिनेवाला छ। र जसको पुरा डिटेल चाहिँ यो भिडियोको तल राखेको डिटेलमा हामीले राखिदिएको छ। तपाईँले क्लिक गरेर धेरै इन्फर्मेसन या तपाईँले यही प्रोडक्टको अफिसियल वेबसाइटमा गएर या धेरैभन्दा धेरै युट्युब हेरेर पनि यो प्रोडक्टले कसरी काम गर्न सक्दो रहेछ र तपाईँको बिजनेसमा र तपाईँको काममा र तपाईँको पडकास्टमा, तपाईँको लाइभ गर्ने कुरामा तपाईँले कसरी साथ दिन सक्छ तपाईँले मजाले बुझिहाल्नुहुन्छ। र यति भन्दै आजलाई बिदा दिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा सहित आजलाई बाई बाई अनि नमस्ते।